एपी टक टाइममा स्वागत छ, म सुप्रिया कटवाल। भाद्र शुक्ल तृतीयाका दिन शिव र पार्वती, चौथीका दिन गणेशको पूजा तथा तेस्रो दिन विद्या र वेद मन्त्रका द्रष्टा ऋषिको पूजा गरेपछि महिलाको प्रमुख चाड तीज समाप्त हुन्छ। तीज र ऋषिपञ्चमी धार्मिक र वैज्ञानिक पर्व हुन्। ऋषि पञ्चमीका विषयमा वैज्ञानिक र धार्मिक मान्यतामाथि आजको एपी टक टाइम केन्द्रित रहनेछ। यस विषयका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ पूर्व राज्यमन्त्री एवं सांस्कृतिक अध्येता कान्ता भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कान्ताजी।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई हरितालिका तीज, आज ऋषिपञ्चमी, यसको धेरै धेरै शुभकामना।
हजुर, मेरो पनि यो 3 दिन जस्तो हरितालिका, गणेश चौथी र ऋषि पञ्चमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर, धन्यवाद। सर्वप्रथम त हामी यसका परम्परागत मान्यताबाट नै सुरु गरौँ। यो ऋषि पञ्चमीका परम्परागत मान्यताहरू कस्ता रहेका छन्, यसको किंवदन्ती बताइदिनु न।
आज भाद्र शुक्ल पञ्चमी हो। ऋषि मुनिहरूको स्मरण गर्नुपर्दछ। हाम्रो शास्त्रहरूले पनि बताएका छन्, ऋषति प्राप्नोति सर्वान् मन्त्रार्थान् ज्ञानेन संसार पारम पश्यति वा ऋषि। यो ऋषि शब्दको अर्थ हो। ऋषि त्यो हो जसले वेदका मन्त्र प्राकट्य गर्दछ र त्यसको जानकारी ज्ञान हासिल गर्दछ र यो आफ्नो ज्ञानको माध्यमले संसारको इयत्ता, संसारको महत्त्वलाई जानकारी गर्दछ भने त्यस्तालाई ऋषि भनिन्छ। अब यसैगरी ऋषिको धेरै ठाउँमा हाम्रा शास्त्रहरूमा, पुराणहरूमा धेरै व्याख्याहरू भएको छ। अब हाम्रा 18 पुराणहरू छन्, त्यसमा पनि यो वायु पुराणमा चाहिँ ऋषिलाई गति, ज्ञान, सत्य, श्रुति र तपस्याको रूपमा लिइएको छ। गति, ज्ञान, ज्ञानका त उहाँ पूज्य नै, एकदम पुञ्ज नै हुनुहुन्छ। अघि पनि यहाँले भन्नुभयो ज्ञान हाम्रो विज्ञान सम्मत पनि छ। त्यसै गरी श्रुति, वेद विद्यामा पारङ्गत हुन्छन् ऋषि। यसै गरी सत्य, मानसिक, शारीरिक र कायिक तिनटै दृष्टिकोणले सत्यलाई पालना गर्नुपर्दछ। तपस्या भनेको के हो भने एकाग्रता, कुनै पनि कार्य सिद्धिको निम्ति एकाग्रता चाहिन्छ। त्यस्तो व्यक्तित्व, त्यस्तो ज्ञानपुञ्ज हो ऋषि। त्यसैले यो त त्यो सत्य भन्न जबदेखि हाम्रो त 2 अरब वर्षको इतिहास छ यो हाम्रो संस्कृति भनौँ, हाम्रो धर्मको, त्यो बेलादेखि नै अविच्छिन्न रूपमा अहिलेसम्म ऋषिमुनिहरूप्रति, हामी त ऋषिमुनिका सन्तान हौँ। आज हामी सप्त ऋषिको पूजा आराधना गर्दछौँ। कश्यपो अत्रि भरद्वाजो विश्वामित्र अथ गौतम जमदग्निर्वशिष्ठस्य अरुन्धत्या साष्टका। हिमालको यो हिमगौर हाँसो दियो हिजोले जुन आज नासो, आउन्न भोलि भनी मास्नुहुन्न, प्रमत्त भई कोही पनि हाँस्नुहुन्न। हेर्नु, यहाँ के भनिएको छ भने ऋषि मुनिहरूबाट जुन ज्ञान आफ्ना सन्ततिको निम्ति हामीलाई प्राप्त भएको छ, उहाँहरूले कति तपस्या गर्नुभयो हेर्नुहोस् त। ओढारमा बसेर आफ्ना सारा सुख सुविधालाई तिलाञ्जली दिएर त्यागपूर्ण जीवन उहाँहरूले व्यतीत गरेर जुन ज्ञान, वेदको ज्ञान, उपनिषदका ज्ञान, अन्य पुराणहरूका ज्ञान आज सन्ततिलाई दिनुभएको छ, त्यो ज्ञानलाई हामीले जीवनमा अवलम्बन गर्नुपर्दछ। नभए त के हुन्छ त? मनुज जन्म मे तद दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमीश प्रसादात् अशन वसन मात्रं कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतां सत प्रयासै। यो मानव जीवन, दुर्लभ मानव जीवनले हामीले प्राप्त गरेका छौँ। यही दुर्लभ जीवनबाट त्यो सत्य, त्यो प्राप्ति पनि यही जीवनबाट हुन्छ। तर कठिन छ, तर असम्भव भन्ने छैन। खालि खानु, बस्नु, मोज मस्ती गर्नु मात्रै जीवनको लक्ष्य होइन। हाम्रा ऋषिमुनिहरूले जुन त्यागमय जीवन गरे बिताएका थिए, जुन ज्ञान आफ्ना सन्ततिलाई दिएका थिए, त्यस्तै त्यागमय जीवन अहिलेको सन्ततिले पनि त्यही त्यागलाई अनुसरण गर्नुपर्दछ र जीवन धन्य बनाउनु पर्दछ भनेर आज ऋषि मुनिहरूप्रति हाम्रा ती पूर्वज हुन्, जस्तो हाम्रा गोत्रहरू छन्। म कश्यप अदितिकी छोरी हुँ, म वशिष्ठ अरुन्धतीकी पुत्रवधु हुँ म। त्यसैले आफ्ना पूर्वजप्रति आज सम्मान गर्ने ऋषिपञ्चमी हो।
हामी ऋषिका सन्तान र ऋषिलाई चाहिँ ज्ञानको पुञ्ज मानिरहँदाखेरि अघि पनि तपाईँले औँल्याउनु भयो कि अहिलेको पुस्ताले पनि यो चाहिँ अनुसरण गर्नु जरुरी छ भन्नुभयो।
हजुर, अत्यन्त जरुरी छ।
यो ऋषिमुनिको त त्यति धेरै उहाँको योगदानलाई अहिलेको पुस्ताले अनुसरण गरेको त्यति देखिँदैन नि।
यो दुःखद कुरा हो। जसरी म पहिले कलेजमा पढाउँथेँ, त्यहाँ मैले पढाउँदाखेरि रामायण राखिएको थियो। खुब सत्यवादी त पिताजी थिया, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा। माता पिता प्रतिको जुन सन्ततिको कर्तव्य हुन्छ त्यो अहिले खोइ पाठ्यक्रममा? अहिले त खाऊ पिउ मोज गर, अनेकौं वादहरू राखिएका छन् हाम्रा पाठ्यपुस्तकमा। हाम्रा जनक ऋषिका जुन ज्ञानहरू हुन्, सीताको आदर्शको जुन कुराहरू छन्, हाम्रा अरुन्धतीका कुरा हुन्, हाम्रा कात्यायनी, गार्गी, मैत्रेयीका जुन विचारधाराहरू छन्, ती पाठ्यपुस्तकमा राखिनु पर्दछ। तर अहिलेका सन्ततिहरू त्यो ज्ञानबाट यो सरकारले नै वञ्चित गराएको छ। यसमा सरकार नै दोषी छ। पाठ्यक्रम पाठ्यपुस्तकमा ती ज्ञानका पुञ्जहरू, आदर्श व्यक्तित्वका ज्ञानहरूलाई पाठ्यपुस्तकमा समावेश गर्नुपर्दछ, जसले गर्दा ती कलिला मानसिकता भएका हाम्रा सन्ततिलाई त्यो ज्ञान दिलाएको खण्डमा मात्रै उनीहरूले आफ्ना पूर्वजका ज्ञानहरूलाई ग्रहण गर्न सक्दछन्। नभए त कुहिरोका काग झैँ अन्यौला परेका छन्। के हुन् ऋषिहरू, को हुन् सीता माता? सीता त हाम्रै धरतीकी हुन्, पार्वती हाम्रै धरतीकी हुन्, जसले सर्ती हाम्रा संस्कृतिका आदिम स्रोत हाम्रा गौरी शङ्कर हुन्। अश्युतरास्यम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। हिमालय पर्वत, पर्वत हिमालय जुन छ त्यो पर्वतहरूका राजा हुन्, जसलाई हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा के भनिन्छ, देवताको रूपमा लिइएको छ। त्यसको ज्ञान खोइ अहिले हाम्रो सन्ततिलाई? यसबाट यस्तो ज्ञान, यो महान ज्ञानबाट वञ्चित गराउन सरकारकै दायित्व छ। यो उच्छृङ्खलता, यो भ्रष्टाचार, यो नारीप्रति जुन एउटा कलिली सानी बच्ची अबोध गृहेषु तनया भूषा, हरेक नारीहरू के हुन् त? विद्या समस्ता तव देवी भेदा, स्त्रिया समस्ता सकला जगत्सु। सम्पूर्ण नारीहरू त तिनै पार्वती, तिनै सीताका अंशहरू हुन्, छोरी तिनै सीताको अंश हो। यो ज्ञान खोइ अहिलेका सन्ततिलाई? यो ज्ञान कसले दिएन? यसको दोषी को? यसको दोष उनीहरूले आफूले लिनुपर्दछ। सरकारको दायित्व हो समाजलाई सन्मार्ग दिने, यस्ता महान व्यक्तित्वका ज्ञानलाई पाठ्यपुस्तकमा समावेश जतिसक्दो छिटो गरियोस्, संस्कृत भाषालाई एकदम अनिवार्य गरियोस्, अनि बल्ल यस्तो देवभूमि, यो तपोभूमि, यो ज्ञानको भूमिलाई हामीले पूर्वजका त्यो ज्ञानलाई सन्ततिलाई दिन सकेको खण्डमा नेपाल त त्यसै पनि स्वर्गको एउटा टुक्रा हो। यस्तो राष्ट्र झन् उत्तरोत्तर दिशामा यो अगाडि बढ्न सक्दछ। तर दुःख लाग्छ, सन्तति यी ज्ञान, महान ज्ञानबाट वञ्चित बन्न पुगेका छन्।
पक्कै पनि नेपाल धार्मिक सांस्कृतिक रूपमा एकदमै धनी देश हो, तर अलिकति पश्चिमा प्रभाव पनि पर्दै गएको हो कि अहिले जस्तो भान भयो।
हजुर, अत्यन्त परेको छ। हो,
अब हामी यो ऋषि पञ्चमीको व्रततर्फ नै लागौँ।
हजुर,
विवाहित महिलाहरूले चाहिँ परिवारको सुख शान्ति समृद्धिको लागि बस्ने र अविवाहित युवतीहरूले चाहिँ आफूले रजस्वला हुँदा गरेका गल्ती कमजोरीको महसुस गर्नका लागि बसिने भनिन्छ।
हो हो।
यसको व्रत खास कसरी बसिन्छ?
यो ऋषि पञ्चमीको व्रत हुन त रजस्वला भइसकेका नारी र रजस्वला नभएका, रजस्वला सुकेका, हेर्नुहोस् यहाँ तीन थरी छन्। अब रजस्वला बन्द भइसकेकाहरूले चाहिँ उद्यापन गरेर गर्दैनन् पनि, कतिपय गरी पनि रहेका छन् र जो रजस्वला भएका छैनन् उनीहरूले पनि गरिरहनु भएको छ। यो के हो भने पूर्वजहरूलाई, हाम्रा ऋषिमुनिहरू ऋषिमुनिका सन्तान भएका हुनाले ऋषिमुनिहरूप्रति सम्मान गरिने पर्व हो ऋषिपञ्चमी। अब यो अत्यन्त पवित्र पर्व हो। जसरी नारीको निम्ति ऋषिपञ्चमी हो भने पुरुष वर्गको निम्ति श्रावणी जनै पूर्णिमा। यो पनि अब यो पनि फेरि सरकारसँगै गाँसिएको छ। हेर्नुहोस्, बिदा छैन, बिदा दिनु पर्यो नि, नारीलाई मात्रै दिएर हुँदैन, सबैलाई बिदा घोषणा गरिदिनु पर्दछ। किनभने नारी र पुरुष सहयोग गर्नु परेन। नारीहरूले व्रत लिएका हुन्छन्, घरमा आमाले, पत्नीले, दिदीबहिनीले व्रत लिएका हुन्छन् भने पिताजीले, दाजुभाइले उहाँलाई भात भान्साको काम गरिदिएर सहयोग पुर्याउनु पर्दछ। र यसमा के हुन्छ भने यो पावन पर्व भएको हुनाले यसमा मैले व्रतको विधि पनि बताउँदैछु। अपामार्ग जो औषधियुक्त वनस्पति हो, अपामार्ग भनिन्छ यसलाई, त्यो दतिमन हो। म त जनकपुर धामकी छोरी हुँ, हेर्नुहोस्, जहाँ सीताजी प्राकट्य हुनुभयो। जनकपुर धामतिर के हुन्छ भने त्यहाँका बगैँचाहरूमा अपामार्ग प्रशस्त मात्रामा पाइन्छन्। हाम्रो त के छ भने हाम्रो संस्कृति प्रकृति अनुकूल छ। हेर्नुहोस् त, जुन जुन बेलामा जुन कुराको आवश्यकता पर्दछ प्रकृतिले हामीलाई ती ती कुराहरू प्रदान गरिरहेको छ। हेर्नुहोस्, दसैँ आउँछ, तिहार आउँछ, सयपत्री फुल, मखमली फुलहरू फुलिरहेका हुन्छन्। हेर्नुहोस् त, प्रकृति कसरी हाम्रा पूर्वजहरूले कसरी यी पर्वहरूलाई थापित गर्न सकेका हुन्। हेर्नुहोस् त, कस्तो दूरदर्शी दृष्टिकोण हाम्रा पूर्वजहरूको यो, त्यसैले उहाँहरूप्रति सम्मान गर्नुपर्दछ। हेर्नुहोस्, अपामार्ग जो 365 लगाउने हाम्रो जुन परम्परा पनि हो यो, कि हाम्रो परम्परा हो, हाम्रा पहिलेदेखि नै चलिआएको यो परम्परा हो। 365 त्यो अपामार्गको दतिवन डाँठको लगाइन्छ, त्यसको पातले स्नान गरिन्छ, चोखो ठाउँका माटोहरू ल्याइन्छ होइन। अनि चाल्नोले हरेक दिन हामी नुहाउनलाई हामीलाई गाह्रो पर्छ। झन् यो सहर बजारमा त झन् यहाँ केही पनि छैनन्, नदी नालाहरू त्यस्तो प्रदूषित छन्। मलाई पनि सम्झना छ, 2040 सालसम्म त म बागमती नदीमै गएर मैले ऋषिपञ्चमी स्नान गरेकी हुँ। तर अहिले त त्यहाँको यसो पानी अच्याउँदाखेरि पनि छुन पनि एउटा मनमा अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, त्यस्तो दूषित भइरहेको छ वातावरण, सबै कुरा दूषित छ। त्यसैले अब यसरी ऋषिमुनि सप्त ऋषिहरूलाई राखिन्छ, त्यहाँ कुशको ऋषिहरू बनाइन्छ। अब दियो, कलश, गणेश होइन, सिधा चामल सबै कुरा, अब तिल पनि 365 होइन, जौ पनि 365, विविध किसिमका फलफुलहरू सबभन्दा धेरै। किनभने हाम्रो धर्म संस्कृतिमा के छ भने एउटा श्रद्धा चाहिन्छ। यति उति भन्दा पनि हुन त यहाँ 365 तोकिएको, 365 दिनको त्यसलाई आधार बनाइएको छ। नै पनि भगवानहरू ऋषिमुनिहरू जो ज्ञानको पुञ्ज हुन्छ नि, उहाँहरूमा क्रोध अहङ्कार भन्ने कुरा त हुँदै हुँदैन। झन् भगवानहरू उहाँ ऋषि भृगुऋणाम महर्षिणाम भृगुरहम देवर्षिणाम च नारद भनेर भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा पनि बताउनु भएको छ। ती मेरै विभूति हुन्, यी मेरा विभूति हुन् भनेर जब भगवानले बताइसकेपछि भगवानलाई प्रसन्न पार्नको निम्ति, ऋषिवृन्दलाई प्रसन्न पार्नको निम्ति त कुनै त्यो वस्तुमा भन्दा पनि श्रद्धा आवश्यकता छ, त्यहाँ सरलता आवश्यकता छ, अहङ्कार होइन, देखावटीपन होइन, आडम्बर होइन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तुपरित मस्रामी प्रयतात्मन। देवताहरूलाई ऋषिमुनिहरूलाई खुसी पार्नको निम्ति त कुनै विशेष वस्तुको आवश्यकता पर्दैन। त्यहाँ सरलता चाहिन्छ, त्यहाँ सहजता चाहिन्छ र त्यहाँ प्रेम चाहिन्छ, आस्था चाहिन्छ, भक्ति चाहिन्छ। त्यो भएपछि ऋषिवृन्दहरू यी त झन् हाम्रा पूर्वज हुन्। हेर्नुहोस्, हामी ऋषिमुनिहरूकै सन्तान हौँ। हाम्रा गोत्रहरू गोत्र प्रवर्तक पनि ऋषिमुनि नै हुन्। हेर्नुहोस्, त्यसैले विश्वका ज्ञानका उद्घाटक पनि उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँहरू त हाम्रा गरेका सरलताबाट हामीले अब छ मसँग हामी उपलब्ध गराउन सक्छौँ भने ती उपलब्ध गराउनु पनि पर्दछ। कृपणी त भन्नु भएन नि, तर छैन भने अब जसरी पार्वतीले त जस्तो हामीहरू स्वस्थानीमा पनि पढ्छौँ, चन्द्रावतीले बालुवाबाट सारा कुराहरू सिर्जना भएका होइनन् र हामीले स्वस्थानीमा त्यो सुनेका छौँ। भनेपछि हामीले श्रद्धाले यस्तो पूजा अर्चना गरौँ, ऋषिवृन्दप्रति कृतज्ञता व्यक्त गर्नै पर्दछ, किनभने उहाँको ज्ञानलाई हामीले प्रसारित गर्नुपर्दछ। ज्ञानलाई अवलम्बन गरेको खण्डमा जीवन धन्य धन्य हुन्छ। ऋषिमुनिप्रति कृतज्ञता व्यक्त गर्ने आज ऋषिपञ्चमी महान पर्वको रूपमा रहेको छ।
पक्कै पनि आस्था र धर्मले मानिसलाई अनुशासनमा राख्छ, अनुशासन सिकाउँछ।
हो, अनुशासन एकदम राम्रो कुरा।
यो ऋषि पञ्चमीसँग जोडिएका आहार भए खानेकुरा र यो प्रयोग गरिने उपमार्ग
हजुर, अपामार्ग
अपमार्गले गर्दाखेरि चाहिँ मानव जातिलाई प्रकृतिसँग अलिकति निकट बनाएको हो कि जस्तो हुन्छ।
हो,
प्रकृति र मानव बीचको सम्बन्धको निकटताका लागि पनि यो महत्त्वपूर्ण हो।
हजुर, प्रकृतिसँग मानिसको निकटस्थ सम्बन्ध हुन्छ। जब प्रकृतिबाट हामी टाढा हुन्छौँ नि, प्रकृतिलाई जब हामी अवहेलना गर्दछौँ अनि प्रकृति त बौलाउँछ नि। अनेक हावा हुन्डरी हेर्नुहोस् त यहाँ, प्रकृति अनुकूल मानव चल्नु पर्यो। मनपरी ढङ्गले पहाडलाई खन्नु भएन। नदी नाला हेर्नुहोस् त, मैले देख्दा देख्दै यी बागमती नदीहरू कति विस्तारित थिए, यी चारैतिर घर बनाएर होइन त्यसलाई चाहिँ सङ्कुचित बनाइयो। हेर्नुहोस्, कुनै दिन प्रकृति बौलाइन भने जसरी केदारनाथमा 2069-70 सालमा त्यहाँ केदारनाथको मन्दाकिनी बौलाएकी थिइन्। हेर्नुहोस्, प्रकृतिमाथि खेलवाड कदापि गर्नु हुँदैन। प्रकृतिमाथि जब खेलवाड गरिन्छ भने त्यसको प्रभाव हामीलाई अवश्य नै पर्दछ, किनकि प्रकृतिले त हामीलाई हरेक तर्फबाट सहयोग पुर्याइरहेको छ, हाम्रा चाडपर्वलाई सहयोग पुर्याइरहेको छ। हेर्नुहोस् त, अहिले यो समयमा अपमार्ग पाउनु, जुन बेलामा ऋषिपञ्चमी हुन्छ, अपमार्ग पनि यो औषधिजन्य वनस्पति हो, त्यो कुरा नि मलाई भन्न मन लाग्यो। जसरी आज हामी यो दाँत सफा गर्नको लागि अनेकौँ टुथपेस्टहरूको प्रयोग गर्दछौँ, जसले गर्दा झन् दाँत खिँदै गएको छ। हेर्नुहोस्, गिजाबाट रगत बग्ने, दाँत छिटै झर्ने। अपमार्गलाई त्यसको दतिवन हामीले प्रयोग गरौँ, निमको प्रयोग गरौँ भने हाम्रा दाँतहरू पनि मजबुत हुन्छन्, हाम्रा गिजाहरूबाट रगत पनि बग्दैनन्। हाम्रा हरेक वनस्पतिहरू जो प्रकृति प्रदत्त हुन्, हेर्नुहोस्, कसैले रोपेका होइनन्, प्रकृतिले स्वयं दिएकी छन् त्यस्ता वस्तुहरू। त्यो वस्तुलाई हामीले चिन्न सकेनौँ। हेर्नुहोस्, बिल्लको देशमा मणि भन्छन्, कौडीको मूल्यमा बिक्छ बिल्लको देशमा मणि। यहाँ त मणि नै मणि छन्, यहाँ त सुवर्णै सुवर्ण छन्, तर त्यसलाई हामीले चिन्न सकेनौँ, त्यसलाई हामीले उपभोग गर्न सकेनौँ। खालि हामी आयात मात्रै गर्दछौँ, अर्काको देखासेखीमा हाम्रो जीवनलाई अगाडि बढाइरहेका छौँ, जसले गर्दा हाम्रो जीवन नै रोगले ग्रस्त बन्न पुगेको छ। त्यसैले शरीर स्वस्थ बन्नको लागि प्रकृतिलाई, प्रकृति प्रदत्त कुराको हामीले अवलम्बन गरेको खण्डमा जीवन पनि निरोगी पनि हुन सक्दछ। यस्ता कुरामा विशेष ध्यान दिनुपर्दछ।
हजुर, यो पटक अब संयोगवश गणेश चौथी र भाद्र शुक्ल तृतीया सँगै परेको छ, यो अवसर चाहिँ कतिको राम्रो पक्ष मानिन्छ?
हजुर, यो सकभर त तिथि सग्लो हुनु नै राम्रो मानिन्छ, एकै दिन पर्नुभन्दा पनि।
हजुर
तर यस्तो कहिलेकाहीँ तिथि क्षयहरू हुन्छन्, एकै दिन परेको छ। हामीले गौरी शङ्करको पनि पूजा गर्ने र पार्वती नन्दन भगवान गणेश जो विघ्नहर्ता हुनुहुन्छ, सुख समृद्धिका कारक पनि उहाँ हुनुहुन्छ, उहाँ आदि पूज्य पनि हुनुहुन्छ। यो कलियुग हो। अहिले हामी सत्य, त्रेता, द्वापर, कलियुग भन्छौँ नि, चारवटा कलियुगहरू छन्।
हजुर हजुर,
यसमा कलियुगमा के हुन्छ? कलौ चण्डी विनायकौ। कलियुगमा सुख समृद्धि आनन्द ज्ञान सिद्धि प्राप्त गर्नको निम्ति कली चण्डी विनायकौ। चण्डी भनेकी हाम्रै पार्वती हुन्, हिमालय पर्वतकी पुत्री, हाम्रै नेपाल माताकी सुपुत्री हुन्, उहाँको आराधना गर्नुपर्दछ। र उहाँकै सुपुत्र जो आदि पूज्य हुनुहुन्छ, ज्ञानका ज्ञानदाता हुनुहुन्छ, गणेशको पनि आज आराधना गर्नुपर्दछ। झन् राष्ट्रिय धर्मसभा भन्ने एउटा संस्था छ, त्यसले त भगवान गणेशको, हेर्नुहोस्, गणेशको मूर्ति आज ऋषि पञ्चमीको दिन राष्ट्रिय धर्मसभाले के गर्छ भने गणेशको मूर्तिलाई रथमा राखेर सिँगारेर अशोक विनायक जो काष्ठमण्डप छ नि यहाँ, काष्ठमण्डपबाट रथमा उहाँलाई राखेर इन्द्रचोक, असन, घण्टाघर र कमलादीमा आएर कलौ चण्डी विनायकको यो राष्ट्रमा सुख शान्ति समृद्धि ल्याउनको निम्ति जनतालाई, जनताको शरीर, जनताको सुस्वास्थ्यको कामना गर्दै भगवान गणेशको गरिमा त्यहाँ बताइन्छ र यसरी गणेशजीको पनि पूजा आराधना हुन्छ। र आज सप्तऋषिहरूको यही क्रमले 3 दिन हाम्रो शिव पार्वती, गणेश भगवान र ऋषिमुनिहरू यसरी तीन दिनलाई चाहिँ हामी विशेष पर्वका रूपमा लिएर यो पर्व मनाउँदछौँ। र व्रतले हामीलाई एउटा अनुशासन पनि सिकाउँछ। हेर्नुहोस्, व्रत भनेकै के हो भने अनुशासनमा बस्नु हो, खान नहुने पदार्थहरू खान नहुने हो, आज सात्विकी भोजन गर्नुपर्दछ, यस्ता कुराहरू।
पक्कै पनि।
यो किनभने आत्मानुशासनम धर्म, हेर्नुहोस् यो बताइएको छ हामीलाई शास्त्रले के बताएको छ भने आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षश्च कर्म त। जब व्रत भनेकै अनुशासन हो। हेर्नुहोस्, खालि पूजापाठ गर्ने, एकदम टिका लाउने, गेरु वस्त्र धारण गर्ने, त्यो आडम्बरीपना मात्रै होइन। धर्म भनेको अनुशासनमा बस्ने, नियममा बस्ने, मन परी नगर्ने, मन वचन कर्मले सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, यस्तो चिन्तन हामीले गर्ने। मन वचन कर्मले हामीलाई ऋषिमुनिहरूले पनि त्यही नै सिकाउनु भएको छ। हेर्नुहोस्, ऋषिमुनिहरूले पनि हामीलाई सत मन वचन खालि मुखमा मनस अन्यत वचस अन्यत कर्मस अन्यत दुरात्मा नाम हेर्नु, मन वचन कर्ममा एकरूपता हुनु पर्यो क्या। मुखले एउटा कुरा गर्ने, कर्मले अर्को कुरा गर्ने, विचार चाहिँ भित्र मनमा चाहिँ अर्को कुरा गर्ने, त्यो होइन, त्यो त फटाहरूको काम हो। मनस एकम वचस एकम कर्मण् एकम महात्मा नाम। यदि हामी महात्मा भनेको सज्जन व्यक्ति जो सबैको हित चिताउँछ, उसको चाहिँ मन वचन कर्ममा एकरूपता हुन्छ, त्यो कुराको ज्ञान पनि हामीलाई आजको ऋषि पञ्चमीले दिन्छ।
हजुर, यो धर्म र अनुशासनको कुरा गरिरहँदाखेरि हामी थोरै तीजको प्रसङ्गलाई जोडौँ।
हजुर हजुर
तीजमा खाइने दरहरू विशेष गरी सात्विक भोजन खाइन्छ, यहाँले पनि भनिसक्नु भएको छ।
हो
विशेष गरी शाकाहारी भोजनलाई नै प्राथमिकता दिएको हो, तर अहिले खाने शैलीमा परिवर्तन भइसकेको छ।
हजुर।
मांसाहारी भोजनलाई नै बढी मानिसहरूले रुचाइरहेको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ?
के हुन्छ भने सात्विक भोजन भनेको दुध, दही, फलफुल हैन, दुधका अनेकौँ परिकार बनाइएका छन्। हामी आफै विचार गरौँ न, यो सात्विकी, राजसी र तामसी भोजन छन्। हेर्नुहोस्, आयु सत्व यो यसलाई चाहिँ आयुलाई बढाउने, सुख दिने, आनन्द दिने। जब हामी सात्विक दुध, दही, फलफुल खान्छौँ भने शरीर कति हलुका हुन्छ, हामीले आफैले अनुभव गरेका छौँ। जब हामी गरिष्ठ भोजन गर्छौँ, मांस, मदिरा आदि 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 खान्छौँ हामी, हेर्नुहोस् त्यो खाउन्जेल यो जिब्रोको स्वाद मात्रै हो। हेर्नुहोस्, त्यो गइसकेपछि शरीर यति भारी हुन्छ, यति आलस। उहाँ खाएकै व्यक्तिले भन्नुभएको छ है, मेरो त 3 पुस्ताले खाएको छैन है, मेरो मातापिता हजुरआमादेखि लिएर म नातिनी भएँ, मेरा नाति नातिनाले पनि खाएका छैनन्, मेरा छोराछोरीको कुरै छोडिदियो। हेर्नुहोस्, त्यसले निरोगी पनि। अहिले हेर्नुहोस् मांस कहाँ छ र? हुन त मांस शास्त्रले वर्जित गरेको छैन है, यो पनि हामीले बुझ्नुपर्दछ। शास्त्रले मासु खानै हुँदैन भनेको पनि छैन हेर्नुहोस्, तर नखानु राम्रो। म खान्न, हामीले जे खान्छौँ नि त्यो भगवान्लाई अर्पण गर्नुपर्दछ। हेर्नुहोस्, यत करोसि यदस्नासि यज्जुहोसि ददासि यत यत तपस्यसि कौन्तेय तत्कुरुष मदर्पणम। यत करोसि तिमी के गर्दछौ त्यो मलाई अर्पण गर। तिमी के खान्छौ हेर्नुहोस्, यत करोसि यदस्नासि यज्जुहोसि तिमी के कर्म गर्दछौ, ददासि यत तत्कुरुष मदर्पणम, ती सबै कुरा मलाई अर्पण गर न। म खान्न भने मैले किन अर्पण गर्ने भगवान्लाई? म शाकाहारी हुँ, पूर्ण शाकाहारी छु, म खान्न। त्यसैले सकभर व्रतमा त मांस खानै हुँदैन, सात्विकी नै भोजन गर। यत्रो भगवान्ले प्रकृतिले यति धेरै दिएछ हामीलाई, हेर्नुहोस् त के कुराको कमी छ हामीलाई। शुद्ध हामी सकभर म त के भन्छौँ भने शाकाहारी बनाउँ, अनि पो शरीर पनि स्वस्थ हुन्छ त। शरीर माध्यम खलु धर्म साधनम, शरीर स्वस्थ छ भने पो अनि हामी अनेकौँ कर्म गर्न सक्छौँ, सेवामूलक कामहरू गर्न सक्छौँ, होइन? त्यसैले शरीर स्वस्थको निम्ति व्रतमा मात्रै होइन, यो व्रत हामी के भन्छौँ भने व्रतमा मात्रै नियममा बस्ने होइन, हरेक क्षण हरेक अवस्थामा हामीले के गरौँ त अनुशासनको पालना गरौँ। त्यो अनुशासनको पालना गऱ्यौँ भने हामीले त्यो लक्ष्य प्राप्तिमा हामीलाई कठिनाइ पनि हुँदैन। व्रतमा त झन् सात्विकी भोजन गरौँ, राजसी भोजन नगरौँ, अमिलो पिरो एकदम शरीरलाई नै दाह हा पिरो हो भने जस्तो गरी त्यस्तो भोजन नगरौँ। यसले क्षणिक मात्रै स्वाद दिए पनि त्यसले दीर्घकालीन त्यसले असर पारेर छाड्छ। त्यसैले जीवनमा सात्विकतालाई अपनाउनु चाहिँ अति उत्तम हुन्छ।
हजुर, यो सात्विकीलाई अपनाइँदा अथवा यो ऋषि पञ्चमीका मान्यताहरूलाई हेर्ने हो भने पनि यसले सम्पूर्ण मानव जातिलाई नै राम्रो गर्ने पक्षहरू धेरै भेटिन्छन्।
हो, अत्यन्तै हो।
तर यसको शास्त्रीय मान्यता चाहिँ के छ? यो व्रत चाहिँ महिलाले मात्रै लिने हो अथवा यसमा पुरुष सहभागिता पनि जरुरी देखिन्छ?
व्रत भन्ने कुरा अहिले पनि आयो, व्रतका कुरा, व्रत अनुशासन निकटस्थ हुन्, एउटै सिक्काका दुई पाङ्ग्रा हुन्। व्रत भन्ने कुरा नारीले मात्र होइन, पुरुषले पनि लिनुपर्दछ। के अनुशासनमा बस्ने नारी मात्रै हो त?
पक्कै पनि होइन।
पुरुष पनि हो। अहिले त तीजको व्रत हेर्नुहोस्, पुरुष वर्गले पनि लिनुभएको छ। अब पुरुष वर्गहरू हामी चाहिँ भनिहाल्छौँ, देखाउँछौँ, आज मेरो व्रत हो भन्दै पनि हिँड्छौँ। पुरुष वर्गहरू त्यसरी भन्दै पनि हिँड्नुहुन्न, तर व्रत लिनुभएको छ। मैले चिनेकै कतिजना व्यक्तिहरू हुनुहुन्छ, हेर्नुहोस्। त्यसैले व्रत भन्ने कुरा यो शास्त्रीय मान्यता हो। व्रत लिनुपर्छ, सकिन्छ सात्विकी भोजन गरौँ, थोरै गरौँ, हितभुक मितभुक ऋतभुक शास्त्रले बताएको छ। हितकारी भोजन गरौँ। शरीरलाई अब सात्विकी भोजन धेरै समयसम्म थिर भएर रहिरहन्छ, त्यसले सात्विकी भोजन हेर्नुहोस् हितकारी, थोरै पनि खाउँ, कति खाने, खाएको छ खाएको छ, हेर्नुहोस् त हामी कहिले अघाउँदैनौँ, थोरै खाउँ र आफ्नो परिश्रमको कमाइ खाउँ, हामी निरोगी हुन सक्छौँ, दीर्घायु हुन सक्छौँ। हाम्रा ऋषिमुनिहरूले खोइ नखाएर पनि त त्यत्रो गुफामा बसेर कति त्यागमय जीवन गरेका थिए, त्यो ज्ञान हामीलाई दिए नि त उनीहरू। उहाँ ऋषिमुनिहरू यदि सुख शैलमै अल्मलिनु भएको भए यता 18 पुराणहरू, वेदको प्राकट्य कसरी हुन्थ्यो, वेद विभाजन कसरी हुन्थ्यो, उपनिषदहरू कहाँबाट आउँथे, 18 पुराणहरू कहाँ आउँथे, उपपुराणहरू कहाँबाट आउँथे त? उहाँहरूको त्यागमय जीवनको नै यो प्रतिफल आज हामीले सन्ततिले पाएका होइनौँ र। त्यसैले जीवन धन्य बनाउनको निम्ति सात्विकी भोजनलाई नै अपनाउनु पर्दछ।
हजुर, अब यो तीजको व्रतकै कुरा गरिरहँदाखेरि तीजको व्रतमा अहिले नयाँ पुस्ताका युवतीहरू जति सक्रिय भएर लाग्नुहुन्छ, यो ऋषि पञ्चमीमा उहाँहरूको सहभागिता चाहिँ कमै देखिन्छ किन?
त्यही मैले अघि पनि भने, जानकारी नै छैन। पूर्वजको ज्ञान, पूर्वजले हामीलाई यत्रो कुरा दिएको छ, खै हामीले उहाँप्रति कृतज्ञता व्यक्त गरेको? हामीलाई ऋषि ऋण पनि छ, देव ऋण पनि छ। हेर्नुहोस्, हामी यी ऋणहरू लिएर आएका छौँ। हेर्नुहोस्, ऋषि ऋण, ऋषिहरूले दिएको त्यो ज्ञानलाई आज उहाँहरूप्रति कृतज्ञता व्यक्त नगर्ने त हामी सन्ततिले हाम्रा पूर्वजले दिएको ज्ञानलाई, पूर्वजले जुन हामीलाई उपकार गर्नुभयो, देव ऋण, पितृ ऋण, ऋषि ऋण हामीलाई लागेको छ। हेर्नुहोस्, अब ऋषि ऋण पहिले पहिले त गुरुकुलमा गएर पढ्ने प्रचलन, हाम्रा गार्गी, मैत्रेयी यिनीहरू त ऋषि गुरुकुलमा गएर पढेका नारीहरू हुन् नि। आज उहाँहरूप्रति हामीले कृतज्ञता व्यक्त गर्नको निम्ति पनि ऋषि पञ्चमीमा धेरैभन्दा धेरै हाम्रा नारीहरू सहभागिता उहाँहरूले जनाउनु पर्दछ। यो कुराको उहाँहरूलाई जानकारी नै छैन नि। हामीले ज्ञान कहाँबाट प्राप्त गऱ्यौँ त? ऋषिमुनिहरूकै then होइन र? भगवान राम, भगवान श्रीकृष्ण जो भगवत अवतार हुनुहुन्छ, हेर्नुहोस् त, उहाँहरू ऋषिमुनिहरूका ज्ञानार्जन गर्न जानुहुन्थ्यो। गुरुकुलमा गएर उहाँहरूले अध्ययन गर्नुभयो। भगवान श्रीकृष्णले 64 विद्या, हेर्नुहोस्, उहाँले चिकित्साको बारेमा पनि जानकारी हासिल गर्नुभयो, गुरुहरूबाट त्यो ज्ञान, ऋषिमुनिहरूबाट ज्ञान प्राप्त गर्नुभयो। चिकित्सा, इन्जिनियरिङ, यो पुलहरू कसरी बनाउने, यो कपाल अहिले ब्युटी पार्लर भन्छौँ नि, हो त्यो सबै ज्ञान भगवान श्रीकृष्णले ऋषिमुनिहरूबाटै प्राप्त गर्नुभएको हो। त्यो कुराको जानकारी म त के गर्ने, अहिलेका सन्ततिलाई छँदै छैन। यी ऋषिमुनिहरूले के के गरे, के कस्तो योगदान दिए, त्यो कुरा पाठ्य पुस्तकमा राख्नु पर्दछ। यो सरकारको दायित्व हो, सरकार यसबाट पन्छिन पाउँदैन। हेर्नुहोस्, अब यो कुराको जानकारी नै छैन भने बिचरा हाम्रा दिदीबहिनी छोरीचेलीले के थाहा पाउनु भएको छ र? त्यसैले यी कुराहरू जतिसक्दो छिटो त्यो पाठ्यपुस्तकमा राखिने व्यवस्थापन अहिलेको सरकारले गर्नै पर्दछ। गौको महत्त्व बताउनु पर्छ। गौको हत्या भइरहेको छ, हेर्नुहोस् त, दुःख लाग्छ अहिले पनि मलाई। हेर्नुहोस् त, गौको कत्रो महिमा छ, हेर्नुहोस्। गोरक्षा, यो गोरखनाथको देश हो, यो गोरखनाथको देश हो। गोरखनाथ भनेको गोरक्षा गर्ने देश हो। आज त्यही गोरक्षामा एउटा सामूहिक गो हत्या भएको छ। हेर्नुहोस् त, कत्रो विडम्बना। एउटा गाई मात्रै होइन, त्यहाँ धेरै गाई हेर्नुहोस् त, पचासौँ सयौँ गाईहरूलाई आज लडाएर मारिएछ कठैभरि। हेर्नुहोस्, सुन्दा पनि जिउ श्रिङ्ग हुन्छ। कुन चाहिँ त्यस्तो अपराधी होला त्यो अपराधीलाई छिटोभन्दा छिटो कठघरामा उभ्याउन पनि म सरकारसँग पनि एउटा विनम्र पनि अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस् त, त्यसैले अहिलेका दिदीबहिनीहरू यसबाट वञ्चित हुनुभएको छ। यो दुःखद कुरा हो। ऋषिमुनिहरूले दिएको ज्ञानबाट आज उहाँहरूलाई पन्छ्याइएको छ। पाठ्यपुस्तक भए पो, पाठ्यपुस्तकमा लेखिएको भए पो उहाँहरूले जानकारी हासिल गर्नुहुन्छ। त्यो कुराबाट वञ्चित गराउनु दुःखद कुरा हो। सकभर यस्ता कुराहरू राखियोस्। हाम्रा सीताका योगदान, राजर्षि जनकका देनहरू, हाम्रा ऋषिमुनिहरूका देनहरू, ती उहाँहरूले गरेका कृत्यहरूलाई पाठ्यपुस्तकमा राखेको खण्डमा चाहिँ अहिलेका सन्ततिले पनि जानकारी हासिल गर्न पाउँदछन्। र ऋषिमुनिहरूप्रति यसरी ऋषि पञ्चमीको दिनमा, अन्य दिनमा नि पूर्वजहरूलाई सम्झना गर्नु, पूर्वजप्रति कृतज्ञता व्यक्त गर्नु एक दिन मात्रै होइन, हामीले सधैँ नै कृतज्ञता व्यक्त गर्नुपर्दछ,
यसको जगेर्नाका लागि पक्कै पनि पुस्तकमा नि समय समावेश गरिनुपर्ने आवश्यकता तपाईँले औँल्याउनु भयो।
राख्नै पर्छ।
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आज ऋषि पञ्चमीका भोजनहरूको बारेमा थोरै बताइदिनु न।
आज अब यसमा शुद्ध त के हो भने सात्विकी भोजन नै हो। आजको दिन अब ऋषिहरूलाई, ऋषिमुनिहरूलाई स्मरण गर्ने, उहाँलाई पूजा अर्चना गर्ने, ब्राह्मणलाई दान दक्षिणा दिने। अहिले दुःख लाग्छ ब्राह्मणलाई 100 रुपियाँ दान दिनु। सरकारले किन धर्ममा यसरी हस्तक्षेप गरिरहेको छ? फेरि मलाई बोल्नु परिगयो, त्यसैलाई गाली गर्नु पर्यो। पण्डितहरू 100 रुपियाँमा आजभोलि केही आउँछ? के वस्तु आउँछ 100 रुपियाँमा? दिनभरि मेहनत गर्नुहुन्छ, त्यस्ता मन्त्रहरूको उच्चारण गर्नुहुन्छ, कति शारीरिक श्रम पर्छ। त्यो सरकारले धर्म पण्डित पुरोहितलाई 100 रुपियाँ दिनु, 100 रुपियाँले आजभोलि के हुन्छ? आफू चाहिँ मोज मस्ती गर्ने, थोरै बिरामी हुने विदेशमा गएर ओखती उपचार, त्यो विदेशमा गएर ओखती उपचार गर्ने त्यो पैसा उहाँलाई कहाँबाट आयो? हामीबाटै उहाँहरूले कुन कर निचोरेर जनतालाई शोषण गरेर जुन करहरू लिनुभएको छ, कर लिएपछि जनतालाई सुख सुविधा पनि त्यही रूपमा दिनु। जस्तो अमेरिकामा पनि कर प्रशस्त लिएको छ, तर जनता सन्तुष्ट छन्, आनन्दले उनीहरू कर तिर्दछन्। हेर्नुहोस्, यहाँ हामीलाई कर तिर्नलाई कति हरेक वस्तु वस्तुमा करको प्रयोग गरिएको छ। आफूहरू ठुल्ठुला गाडी जहाँ एउटा सियो उत्पादन हुँदैन, यहाँका शासकहरूको गाडी हेरौँ भने अद्भुत डर लाग्दछन्। हेर्नुहोस् होइन, अब यस्तो अवस्थामा के गर्नु पर्यो त? अब गौ हत्या आदि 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 भएको छ। त्यसैले यो बेलामा चाहिँ हामीले सात्विकी भोजन गरौँ, तामसी भोजन नगरौँ, राजसी भोजन पनि नगरौँ। फलफुल एउटा हामीले हविष्यान्न भोजन पनि भनिन्छ क्या, जसलाई सात्विकी भोजन, रोटीहरू खान सक्छौँ होइन, दुधहरू खान सक्छौँ, फलफुलहरू खान्छौँ, एक साग भोजन गर्न सक्छौँ। अब पूजाआजा गर्दा गर्दै हाम्रो त 2-3 बजिहाल्छ। 2-3 बजेपछि हामीले भोजन गर्दाखेरि त राति त खानु पनि परेन हामीले होइन। त्यसैले बढी खानु भएन, ठिक्क शरीरलाई सुहाउँदिलो किसिमले भोजन गर्ने र सात्विकी आहार गरेको खण्डमा अब अवश्य नै यो ऋषि पञ्चमीको पर्वले सबैलाई एउटा आनन्द फुर्ती त्यो पनि प्रदान गर्न चाहिँ सक्दछ। यसले
अब जाँदा जाँदै अन्त्यमा अहिले चाडपर्वहरूको मान्छेको मनाउने तरिका पनि फरक हुँदै गएको छ, विशेष गरी तीज, ऋषिपञ्चमी अलिकति परिवर्तित छ, यसमा के छ तपाईँको धारणा?
समय परिवर्तनशील छ, समयबाट हामी टाढा हुन सक्दैनौँ, तर पनि हामीले शास्त्रीय मान्यतालाई कदापि छोड्नु हुँदैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहारसि। हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले जुन शास्त्रमा जे कुरा उल्लेख गर्नुभएको छ, जुन कुरा गर्नुपर्छ, कुन कुरा गर्नु हुँदैन भन्ने कुरा जुन शास्त्र सम्मत छ, शास्त्रले बताएकै अनुसार हामी अगाडि बढ्नुपर्छ। देखावटी रूपमा आडम्बरपूर्णमा त्यस्तो किसिमले चाडपर्वहरू मनाउनु हुँदैन। पर्वले त हामीलाई उत्साह दिन्छ, उमङ्ग दिन्छ, आनन्द दिन्छ, एउटा सांस्कृतिक सबै दिदीबहिनीहरू आफन्तहरूसँग भेटघाट गराउँछ। यसको अध्यात्म पक्ष, यसको सांस्कृतिक पक्ष, यसको सामाजिक पक्षलाई चाहिँ बढी जोड दिँदै सरल किसिमले मनाउँ, आडम्बरपूर्ण किसिमले नमनाउँ र यस्तो पर्वलाई हामी यो परम्परालाई जगेर्ना गर्दै भावी सन्ततिलाई यस्तो पर्वको गरिमाको बारेमा बताउँदै हामी अगाडि बढेको खण्डमा जीवन पनि धन्य हुन्छ र मानव जीवन पनि सार्थक बन्दछ।
पक्कै पनि सांस्कृतिक जगेर्नासँगै सकारात्मक परिवर्तन पनि आवश्यक छ। तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज ऋषि पञ्चमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। प्रणाम।
एपी टक टाइम आजका लागि सकियो। आज हाम्रो अतिथि हुनुहुन्थ्यो पूर्व राज्यमन्त्री एवं सांस्कृतिक अध्येता कान्ता भट्टराई। एपी टक टाइमबाट बिदा दिनुहोस्। AP1 हेर्दै गर्नुहोला। नमस्कार।